सन्जिता धमलाले अब त्यसरी चाहिँ तथा नाम चाहिँ एउटा चाहिँ हैन मेयरको अफिसमा गएर चाहिँ कार्यकक्षमा गएर चाहिँ त्यसरी चाहिँ तथा नाम भनिराख्दाखेरि चाहिँ त्यस्तोलाई चाहिँ समर्थन चाहिँ जसपा, एमाले, काङ्ग्रेस, माओवादी अनि त्यहाँदेखि तिनका भातृ सङ्गठन, प्रेस मिट, प्रेस युनियन, प्रेस चौतारी अनि जस्ता चाहिँ विभिन्न चाहिँ पत्रकारहरूले चाहिँ जुन चाहिँ निकाल्नुभयो त्यो के अरे प्रेस मिट गर्नुभयो, त्यो चाहिँ विज्ञप्ति निकाल्नुभयो। त्यो देख्दाखेरि चाहिँ मलाई लाग्यो कि हाम्रो धरान चाहिँ हैन, धरानमा चाहिँ धेरै भ्रष्टाचारीहरू हुनु हैन, धरानमा चाहिँ धेरै चाहिँ अब नगर चाहिँ पैसै बिना खाली हुनु हैन। जस्तो चाहिँ अब हाम्रो बालेनको सहरमा त 26 अर्ब कति पैसा रहेछ, 26 अर्ब त्यत्रो पैसा अब धरानको नगर चाहिँ नाङ्गै हुनुको कारण चाहिँ यस्तै यस्तै पत्रकार, यस्तै यस्तै बुद्धिजीवी, यस्तै यस्तै राजनीतिक दलको हातमा चाहिँ धरान नगर रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ अब अरू बेला पनि भन्दै आएको थिएँ र यो चाहिँ अहिले चाहिँ प्रष्ट भयो क्या। यस्ता यस्ताले त्यो राजनीतिक दल हैन, एमाले, माओवादी अनि काङ्ग्रेसदेखि जसपाको चाहिँ जुन राजनीतिक दलहरू हुनुहुन्छ, ती राजनीतिक दलको मान्छेहरू त कोही वकिल होला, कोही चाहिँ यहाँको पत्रकारहरू होला, कोही चाहिँ यहाँको बुद्धिजीवीहरू होला, कोही चाहिँ यहाँको चाहिँ लेक्चरहरू हुनुहुन्छ होला। अनि त्यस्तो चाहिँ सन्जिता धमला जस्तो चाहिँ एउटा चाहिँ हैन, सन्जिता धमला जस्तो चाहिँ एउटा चाहिँ जे पायो त्यो तथा नाम बोलेर चाहिँ हैन बोल्ने, गाली गर्ने हैन, आफ्नो माग मुद्दाको चाहिँ कुरा छैन, लटर पटर बनाउने कुरा बनाउने, लटर पटर कुरा बनाउनेलाई चाहिँ उनीहरूले चाहिँ साथ दिँदाखेरि चाहिँ त्यस्तोलाई चाहिँ साथ दिँदाखेरि चाहिँ अनि यहाँ मलाई चाहिँ के लाग्यो भने त्यस्तो चाहिँ बुद्धिजीवीहरूले चाहिँ सन्जिता धमलालाई साथ दिँदाखेरि लागु धरानमा चाहिँ जति पनि अहिलेसम्म चाहिँ लागु पदार्थमा चाहिँ युवाहरू चाहिँ लागु पदार्थ सेवन गर्ने युवाहरू चाहिँ तिनीहरूले पढाएको, त्यस्तो बुद्धिजीवीहरूले नेतृत्व गरेको धरान भएको कारणले गर्दा चाहिँ धरानको युवाहरू चाहिँ लागु पदार्थको चाहिँ दुर्व्यसनमा चाहिँ डिप्रेसनमा गएर चाहिँ त्यता चाहिँ सेवन
व्यक्ति चाहिएको रहेछ। लागु औषध दुर्व्यसन शिकार
लु बिस्तार लाग्नु है तपाईँहरू, म लागेँ।
गर्नु खोजेको चाहिँ मैले चाहिँ त्यहाँनिर चाहिँ मैले चाहिँ महसुस गरेँ हैन।
ल माइला कहाँ तिमी?
यो चाहिँ सबै चाहिँ यहाँको युवाहरू लागु पदार्थ दुर्व्यसनमा चाहिँ फस्नुको कारण चाहिँ यी नेताहरूले चाहिँ युवाहरूलाई चाहिँ राम्रो नपढाएर चाहिँ जथाभावी पढाएर चाहिँ हैन डिप्रेसनमा गएको चाहिँ मलाई चाहिँ महसुस भयो क्या।
के भरे त्यहाँ?
त्यसो हुँदाखेरि धरानमा चाहिँ हैन अहिले चाहिँ धेरै विद्यार्थीहरू चाहिँ पास नहुनु हैन, सरकारी स्कुलहरू सबै चाहिँ हैन फेल हुनु, यो सबै कुराहरू चाहिँ यही राजनीतिक दलहरू चाहिँ जिम्मेवार रहेछ।
फेल हुनु, निल खानु
अब धेरैजनाले चाहिँ धेरै नगर धेरैले चाहिँ यो कुरा धेरै नगरको धेरै जनताले चाहिँ त्यो कुरा बुझेको छ। आजभन्दा 2-3 वर्ष अगाडि यो कुरा चाहिँ यिनीहरू फटा छ, यो एमाले काङ्ग्रेस माओवादी भनेर नै चाहिँ तिनीहरूलाई भोट नलाएर चाहिँ धरानको नगरको मान्छे जनताहरूले चाहिँ एउटा स्वतन्त्र चाहिँ मेयर स्वतन्त्रलाई चाहिँ हर्क साम्पाङलाई चाहिँ जिताएर पठाएको हो नि त। त्यसो हुँदाखेरि अब अझै को को तपाईँहरू एमाले काङ्ग्रेस माओवादीमा भोट लाउने जनताहरू हुनुहुन्छ, तपाईँहरूले अब बुझ्नु पर्यो क्या। के कुरा बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि अब चाहिँ र बुझ्दै पनि हुनुहुन्छ होला, अब चाहिँ यसरी चाहिँ यिनीहरूलाई चाहिँ पत्ता साफ नबनाइकन नगर धनी हुँदैन, नगरमा चाहिँ सुशासन कायम हुँदैन, नगरमा चाहिँ यो विकृतिहरू विभिन्न चाहिँ
अन्त्य हुँदैन,
ड्रग्सहरूको चाहिँ अन्त्य हुँदैन हैन, नगर चाहिँ सफा हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो।
झन् अझै फैलिँदै जान्छ।
अनि
नगर मात्र होइन, धरान पनि सफा हुँदैन।
धरान नगर नै सफा हुँदैन। यिनीहरूलाई चाहिँ हामीले चाहिँ यिनीहरूले चाहिँ विभिन्न षड्यन्त्र गर्ने। अब एउटा चाहिँ धरानमा चाहिँ अहिले चाहिँ कस्तो राम्रो श्रम संस्कृतिको अभियान चाहिँ जुनले चाहिँ विश्वलाई चाहिँ यो चिनाइराखेको छ। अहिले विश्वले चाहिँ धरानमा कस्तो राम्रो राम्रो काम हुँदैछ भन्ने चाहिँ जुन चाहिँ अभियानलाई चाहिँ होइन यिनीहरूले बदनाम बनाउनको लागि चाहिँ यस्तो काण्ड धरानमा त यो धन्दा हुन्छ भन्ने खालको कहाँबाट त्यो नागरिक सुनवाई ल्याएर नियोजित ढङ्गले ल्याएर त्यो धमला पत्रकारले के नागरिक सुनवाईमा चाहिँ पत्रकार बोल्छ त?
त्यही त हामी
पत्रकार त त्यहाँ त होइन बोल्ने, त्यहाँ त नागरिक बोल्ने होला। अनि त्यसो हुँदाखेरि त्यो चाहिँ नियोजित ढङ्गले ल्याएर धरानलाई बदनाम बनाउन खोजेको चाहिँ यो षड्यन्त्र हो।
हो
र यहाँ हामीले चाहिँ यत्रो चाहिँ हामीले यस्तो यस्तो बदनाम हुनु हुँदैन, हाम्रो यहाँ श्रम संस्कृति चाहिँ अभियानहरूको चाहिँ यस्तो चाहिँ माहौल बनिरहेको धरानलाई चाहिँ यस्तो चाहिँ यो धन्दा गर्छ भनेर चाहिँ त्यो चाहिँ हुनु हुँदैन, त्यस्तो खालको चाहिँ म्यासेज संसारमा जानु हुँदैन भनेर हामीले चाहिँ भन्दाखेरि, हामीले चाहिँ प्रशासनलाई भन्दाखेरि चाहिँ उता सिडिओहरूलाई भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ किन चाहिँ हाम्रो कुरा सुनवाई गरिरहेको छैन, किन एक्सन लिइरहेको छैन?
खालि एकजनाले गर्दाखेरि
उनीहरूले चाहँदाखेरि त एउटा मान्छेलाई सम्म उनीहरूले चाहिँ एउटा मान्छेले एउटा पार्टीले गरेको चाहिँ उजुरीमा चाहिँ उनीहरूले एउटा मान्छेलाई पुलिस लगेर घरमा होइन घरमा चाहिँ पक्राउनु जाने। अनि हामी यत्रो धरानको चाहिँ नारी दिदी बहिनीहरू चाहिँ एक भएर चाहिँ होइन
उजुरी गर्दा चाहिँ एउटा मान्छे पक्रिन नसक्ने कस्तो प्रशासन हो त,
अनि नपक्रिने यो त भएन, यो चाहिँ हो।
कस्तो राज्य हो त? जब एउटा मान्छे पक्रिन सक्दैन भने त्यस्तो राज्यको केही पनि काम छैन। डाइरेक्ट हो। राज्यलाई पनि त उहाँहरूले दोष, सन्जिता धमलाज्यूले दोष लाउनु भएको थियो। हामी श्रमदानमा जानेहरूले पनि हामी हाम्रो देश विकास गर्नको लागि, हामी सुन्दर बनाउनको लागि हामी जान्छ भने धरानमा बसेको एकजना नारी भएर, एकजना महिला भएर एकै अब त्यत्रो दिनको दुःखलाई बिर्सेर एक दिनमै एक शब्दले नै यत्रो धरानको बेइज्जत हुने कसरी बोल्नुभयो तपाईँले? सन्जिताज्यू, तपाईँले सार्वजनिक ठाउँमा गएर यसरी बोल्दाखेरि
उसले त अब बोलिहाल्छ नि, उसले किन बोल्छ भन्दा ऊ त अब परिचालित हो, नियोजित ढङ्गले उसले त माथि एमाले काङ्ग्रेस माओवादीले तैँले यस्तो बोल भनेर बोल्नु लगाएर बोलेको हो क्या। उनीहरूले त विज्ञप्ति निकालिसक्यो एमाले काङ्ग्रेस माओवादीले त अब सन्जिता धमलाको चाहिँ समर्थनमा भनेपछि अब हामीले त्यो एमाले काङ्ग्रेस माओवादी जसपा जस्तो पार्टीहरू कस्तो रहेछ भनेर जनताले बुझ्नुपर्छ अब होइन।
त्यो त प्रेस विज्ञप्तिमा जस्तो अब एउटा उहाँको समर्थनमा निकालेर, तर नागरिकताको केसमा जस्तो यो विषय गम्भीर हो, राष्ट्रियतासँग जोडेको विषय हो, यसमा चाहिँ छानबिन हुनुपर्छ, यसमा चाहिँ हामी संलग्न छैन, राजनीतिक दलले कहिले पनि यस्ता खालको गतिविधि गर्दैन भनेर किन निकाल्दैन त विज्ञप्ति?
अब र त तिनीहरूले किन विज्ञप्ति निकालेन त? त्यो सन्जिता धमलाले यति राम्रो होइन बोलेको भए त मेयरको कार्यकक्षमा गएर होइन बोल्दाखेरि चाहिँ निकालो भनेर चाहिँ उहाँहरूले चाहिँ विज्ञप्ति निकालेको छ होइन।
नाना भाती जे पाए त्यही बोल्न पाइन्छ? यस्तो हो नि त।
तर अब मेयरको कक्षमा उसले के के कुरा उठायो त भन्ने कुरा चाहिँ त्यत्रो राजनीतिक दल एमाले राष्ट्रकै चाहिँ सत्ता हाँक्ने एमाले काङ्ग्रेस माओवादी जसपा जस्तो पार्टीहरूले चाहिँ उसले के बोलो भनेर चाहिँ हेरेन त। उसले त अब त्यहाँनिर त उसले त उसको परिवारको कुराहरू उठाएर चाहिँ बोल्दै थियो, परिवारको कुरा गर्ने ठाउँ हो त त्यो। उसको घरमा जानु नि त परिवारको बारेमा कुरा गर्ने हो भने त हाम्रो मेयरको घरमा त्यो प्रोफेसनल्ली त्यहाँनिर त अफिसियल कुरा गर्नु पो जाने होला त, त्यो घरको कुरा लिएर जाने हो त त्यहाँनिर नगरमा होइन।
एकजना धराने भएर, एकजना धराने भएर
म गर्लफ्रेन्ड हो, अब गर्लफ्रेन्ड हो कि मेयरसँग गर्लफ्रेन्ड हो कि त ऊ अब मेयर धमला चाहिँ गर्लफ्रेन्ड मेयरको हो कि के हो, त्यो त घरमा गएर कुरा गर्ने होला नि त।
त्यो त यो नागरिकताको विषयमा
त्यही त नि।
त्यो अफिसमा गएर त्यस्तो कुरा चाहिँ अब पहिला हर्क साम्पाङले पनि अराजक के अरे यस्तो गरो भन्ने मुद्दा उठायो, उसले त मुद्दा उठाएको थियो नि त हर्क साम्पाङले त होइन।
अनि कार्यकक्ष
त्यो त अब हर्क साम्पाङले एउटा
अनि यहाँ त्यो हर्क साम्पाङसँग दाँत जेर हुन्छ? लोकतन्त्रमा त सही पनि त मुद्दा उठाउनु पर्यो होला नि त, जे पाए त्यही कुरा
त्यतिखेर त
यस्तो छ क्या
उठाउँदाखेरि हुन्छ त त्यो। अब म गएर अफिसमा गएर म यस्तो गर्लफ्रेन्ड सलफ्रेन्ड भन्दै हिँड्दाखेरि हुन्छ त्यो त्यहाँनिर।
सञ्जित
अब हर्क साम्पाङले पहिले मुद्दा उठाएको त एउटा प्रमाणसहित उठाएको हो।
अनि त्यस्तो
होइन
कुरा उठाउनेलाई चाहिँ अनि त्यो एमाले काङ्ग्रेस माओवादीले समर्थन दिने भनेपछि त्यो कति साह्रो गए गुज्रेको कवाडी दिमाग भएको रहेछ त एमाले काङ्ग्रेसको मान्छेहरू। धरानको चाहिँ के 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 हो संसद के भन्छ त्यो धरानको चाहिँ पार्टीमा रहेको त्यो एमाले काङ्ग्रेस, उनीहरू फेरि ठुलो ठुलो मान्छे नि,
पार्टीहरू
नगर अध्यक्ष
लेक्चर पत्रकारहरू छ, लेक्चर पत्रकार त्यस्ता भरले त्यस्ता कवाडी लेक्चरहरूलाई त नि साँच्चै हो भने अब नाङ्गे झार बनाउनु पर्छ धराने जनताले।
अहिलेको डाइलग भन्नु हो, नाङ्गे झार त बनाउने नै
अब चाहिँ के हुन्छ भने चामलको चामल, चामल नाङ्लोमा, पिठो भुस जति भुइँमा त्यस्तो अवस्था चाहिँ अब धरानदेखि हुँदै हुँदै काठमाडौँ उता धनगढी हुँदै अब त्यो रिभोल्युसन आउँछ क्या।
ढुङ्गा माटो भुइँमा
देश जनता चाहिँ अब हामी सबैजना एउटा सही राम्रो नेतृत्व गर्नेलाई चाहिँ हामीले साथ दिनुपर्छ। त्यस्ता कवाडी होइन लाई चाहिँ हामीले नफ्यालिकन हुँदैन।
त्यस्ता गए गुज्रेकाहरूलाई चाहिँ अब चाहिँ हटाउने, नाङ्गै झारपात पार्ने हो तिनीहरूलाई अब।
एउटा हाम्रो लेक्चर मैले नै चिनेको लेक्चर छ होइन, हाम्रै समुदायको छ, खोइ कुन कलेज पढाउँछ अरे। म जहिले नमस्कार नमस्कार दाजु भन्छु, कहिले नमस्कार फर्काउँदैन क्या। अनि ती लेक्चरले चाहिँ त्यस्ताहरूको चाहिँ नमस्कार फर्काउने रहेछ क्या, त्यस्ता त्यो धमली जस्तोको चाहिँ नमस्कार फर्काउने रहेछ, के थाहा होइन।
सन्जिता धमला जस्ताका
मैले चाहिँ त्यहाँदेखि नमस्ते गर्नु पनि छोडिदिएको छु क्या। त्यस्ताहरूले गर्दा चाहिँ यो धरान चाहिँ होइन बदनाम बदनाम बदनाम, त्यस्ता राजनीतिज्ञ त्यस्ता लेक्चरहरू अरे फेरि त्यस्ताहरूले गर्दा चाहिँ धरान बदनाम भयो, बदनाम भयो क्या। त्यही बदनाम नहोस् भनेर सच्याउनुको लागि चाहिँ हामीको यहाँको धरानको नारी दिदीबहिनीहरू सौतन सबैजना लागेर
धरानी दिदीबहिनीहरू।
त्यही त, जस्तो जसरी अब यो एउटा जस्तो यो एउटा
चाहिँ कुरा उठाएको, विज्ञप्ति के अरे विज्ञप्ति त निकालिन, विज्ञप्ति दिएको दियौँ हामीले।
जसरी अब यो क्रम यो एउटा जुन घटनाहरू भइरहेछ अहिले, जसरी टिकाराम यात्री पत्रकारज्यूले पनि हर्क साम्पाङलाई अलिकति घेराबन्दी पर्यो, त्यसपछि ऋषि धमलाजीले पनि एक खालको कार्यक्रम गरेर यहीँको अभियन्ताहरू लगेर अलिकति हर्क साम्पाङ असफल मेयर हुनु लाग्यो हो भन्ने कुरा गर्नुभयो। त्यसरी त्यसपछि यो भयो भनेपछि के लाग्छ तपाईँलाई, जस्तो यो चाहिँ एकदम सोची सम्झेर यस्तो खालको गतिविधिहरू भइरहेछ, कतै कतैबाट नियोजित हो कि के हो, कसरी कि यो एउटा कोही इन्सिडेन्स मात्रै हो कि यो एकअर्कासँग यो घटनाहरू भइरहेछ?
मलाई त के लाग्छ भने यो ऋषि धमला होइन, यो एकदम महाफटा होइन, त्यो महाफटा राज्यबाट परिचालित हो क्या त्यो ऋषि धमला भनेको। राम्रो राम्रो एकछिन कुरा गर्ने, तर त्यो के भयो भन्दाखेरि अस्ति नै गाडीले ए हेर्नु बाटो हेर्नु बाटो भन्दै गरेको चाहिँ मैले देखिरहेको थिएँ क्या। त्यसले त्यत्रो पत्रकारिता गरेको अहिले कति वर्ष भयो, 30-40 वर्ष भयो होइन। त्यसले अहिले मात्रै त्यो बाटो देख्यो त, आजभन्दा 30 वर्ष अगाडि त्यो के आकाश हेरेर हिँड्दै थियो होइन। त्यसो हुँदाखेरि त्यस्तो फटाहरू हो क्या तिनीहरू होइन, त्यत्तिकै राज्यले पालेको क्या, संरक्षण गरेर राखेको पत्रकार त्यत्तिकै भएकोहरू हो, त्यो फटा हो क्या त्यो। त्यसलाई त म साँच्ची भन्यो भने त्यस्ता फटा मान्छेहरूलाई त म मान्छे गन्दिनँ क्या। त्यसो हुँदाखेरि त्यो ऋषि धमला होइन अहिले चाहिँ अब देखो, अहिले त पत्रकार युट्युबरहरूले सबैले खिच्नु थाल्यो नि त बाटो।
हो। अनि
अहिले त उसलाई जलन भयो, अब यसो नगरी त जनताले पत्याउँदैन भन्नु। अनि त्यहाँदेखि त्यस्तो हामी पनि सानो सानो सूक्ष्म अध्ययन हामी पनि जनताले गरेर गर्छौँ क्या। हामी पनि हामीलाई कानुन अधिकार थाहा छैन होला होइन, हामीलाई के के अब त्यो
भनेपछि जस्तो अब यो अब हर्क
तर कुन बाटोमा कस्तो गर्नुपर्छ त्यो चाहिँ हामीलाई स्पष्ट थाहा छ।
कानुन नै अब के के खालको घुमाएर यत्तिकै घुमाएर लेखेको छ संविधान र कानुन होइन, त्यो जनताले बुझ्नै नसकिने गरी बनाइदिएको छ भन्दा त्यही नेताहरूले पनि बुझेको छैन होला त्यो कानुन त त्यस्तरीसम्म बनाएको छ यिनीहरूले, कसलाई पैसा कति खुवाएर बनाएको छ। त्यसो हुँदाखेरि हामी जनताले चाहिँ निष्पक्ष हेर्ने
आफू पैसा खाँदै अनि घुस कमाउने अनि अरूलाई घुस खाए भन्ने
जस्तो अब यो जस्तो हर्क साम्पाङज्यू र बालेनज्यूले एउटा राज्यमा वैकल्पिक ठुलो शक्ति आउनु लागेको छ 81मा भन्ने एउटा जुन उहाँले एउटा दिनुभएको छ, सन्देश दिनुभएको छ, त्यसले गर्दा पनि अब 2084 यो मिसन 84 के के भन्छ यसमा चाहिँ अब ठुलो धक्का पुग्छ भनेर पनि एक खालको यो हो कि कस्तो हो, तपाईँलाई के लाग्छ? जस्तो अब ठुलो ठुलो पार्टीलाई त एउटा खतरा भयो, अब यो वैकल्पिक ठुलो शक्ति आउँदैछ कि भनेर।
होइन, तिनीहरूलाई हामीले किन खतरा हामीसँग मान्नु, तिनीहरूले किन हामीलाई खतरा मान्नु? तिनीहरूले देश विकास गरेर लैजाओस् होइन, देशमा चाहिँ हरेक कुराको शिक्षाको राम्रो विकास गरेर लैजाओस्, जनताको स्वास्थ्य हेरोस् होइन। तिनीहरूले किन हामीलाई खतरा देख्नु पर्यो त? खतरा खतरा हामी हो र? त्यसो हुँदाखेरि तिनीहरूले चाहिँ के सोच्नु पर्यो भने एमाले काङ्ग्रेस माओवादीले होइन सबै राम्रो काम गरोस् त, त्यो खरबौँ ऋण तिरोस् त, त्यो के अरे अन्तर्राष्ट्रिय ब्याङ्कहरूबाट लिएको खरबौँ पैसा तिरोस् त होइन।
ऊ पनि
हामी किन आउँछ बालेन शाह, किन आउँछ चाहिँ के अरे हर्क साम्पाङ त? अब यो हर्क साम्पाङले मेयरले उता बालेन शाह मेयरले दुईजनाले अब यो देशको अवस्था दुःखदायी देखेर यसलाई राम्रो बनाउनु पर्छ भनेर पो उनीहरू आएको त, उनीहरूले नै राम्रो गर्छ भने किन चाहिँ यहाँ गर्नु त? किन चाहिँ त्यत्रो जनताले चाहिँ श्रमदान गर्नु त?
हो, यो चाहिँ हो।
उनीहरूले सरकारी रूपमा म्यानेजमेन्ट गरेर विकास गरोस् त, अनि आफू पनि विकास नगर्ने, अरूलाई पनि गर्नु नदिने, अनि यस्तै जनताले चाहिँ तिनीहरूलाई टिकाइराख्छ त? त्यतिकै टिकाउँदैन नि त, टिकाउँछ त? तिरोस् त। लु यो एमा यहाँ धरानको नगरको चाहिँ 50 लाख जनताको टाउकोमा भएको 92,800 पैसा यहाँको धरानको एमाले काङ्ग्रेस माओवादी भएर तिरोस्। हामी कुनै हर्क साम्पाङलाई समर्थन गर्दैनौँ, तिनीहरूलाई नै समर्थन गर्छौँ।
हो
लु तिरोस् त, तिनीहरूको घर जग्गा राखेर तिरोस् त।
हो,
खालि दुनियाँ संसारबाट पैसा ल्याउने होइन, ऋण ल्याउने, अनि त्यसको सही सदुपयोग नगर्ने, आफ्नै भुँडी भर्ने होइन, आफ्नै गोजी भर्ने, कति सोच्ने, अनि जनता यहाँनिर कति मान्छे मरिरहेको छ याद नगर्ने, त्यस्तो संसार त त्यही हो त, देश त्यही हो त नगर होइन।
आफ्नो लागि मात्र सोच्ने, अरूको लागि नसोच्ने।
हिजो पो हामीलाई थाहा थिएन त नगर भनेको के हो, अब त हामीले बुझिसक्यौँ नि त जनताले। अब त हामी त जनताले त छोड्दैन।
यस्तो
नगर पिताले गर्नुपर्ने कर्तव्य, यहाँ भएको एउटा मान्छे रोगी भयो भने त्यसको पनि ट्रिटमेन्ट गर्नु पर्यो होइन, सक्दैन बिमारी भने। तर यहाँ त पैसा नभएर भिख मागेर गरिराख्नु परेको छ होइन, त्यो छ कि छैन? अहिले तपाईँले भन्नुभयो कहाँ ट्रिटमेन्ट चाहिँ को मान्छेको ट्रिटमेन्ट किडनीको पैसा उठाएर गरेको भयो भनेर भन्दै हुनुहुन्छ। ऊ अब बालेनले भनिरहेको छ, बालेनले कति 26 अर्ब देशभरिको चाहिँ बिमारीहरू आउनुहोस् म ट्रिटमेन्ट गरिदिन्छु भनिरहेको छ। त्यस्तो रहेछ नि त नगर पिताको
जिम्मेवार
जिम्मेवारी, अथवा उसले गर्नु सक्दा उसँग धनी भए त नगर त।
उहाँको अधिकार।
अब हाम्रो नगरसँग त फुटेको कौरी छैन, तिनीहरूले एमाले कति वर्ष चलाएको सबै नाङ्गे झार बनाएर होइन, के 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 बाँकी राखेको रहेन रहेछ।
देशमा झारपात ढुङ्गा बाहेक केही छैन भन्नै पर्दा।
अनि त्यसो हुँदाखेरि त अनि हुँदैन त यहाँ। अब जनता जहिले चाहिँ सोझो हुन्छ त, जहिले जहिले चाहिँ चुप लाएर बस्छ त जनता। यो त हामीले त्यतिकै बोलेको होइन नि त हामी।
धन्यवाद तपाईँहरूलाई दुईजनालाई समयको लागि।